हामीले अठोट गरेपछि 8.5 लाख घरहरू, आवासहरू निर्माण गरेर पीडितलाई हस्तान्तरण गऱ्यौँ भने धेरै ऐतिहासिक संरचनाहरूको पुनर्निर्माण गऱ्यौँ। बाटाघाटा, खानेपानी, अस्पतालहरू, शिक्षालयहरू, सरकारी कार्यालयहरू, यस्ता अनेकको पुनर्निर्माण गऱ्यौँ र नेपालको भूकम्पपछिको पुनर्निर्माण एउटा नमुना पुनर्निर्माणको रूपमा हामीले विश्वमै स्थापित गर्न सफल भयौँ। हामीले यस्ता कामहरू गर्न सक्दा रहेछौँ भने क्षति भएपछि गर्ने भन्दा क्षति हुनभन्दा अगाडि, क्षति भएपछि त हामीले भइहाल्यो, त्यसलाई रेस्क्यु कसरी गर्ने, रिलिफ कसरी दिने र रिकन्स्ट्रक्सन कसरी गर्ने, पुनर्निर्माण कसरी गर्ने, यो तिनटै पक्षमा ध्यान दिइहाल्छौँ, दिनै पर्ने हुन्छ। त्यसको पनि कसरी गर्ने भनेर तत्कालै मात्रै सोच्यो भने हुँदैन, त्यसका लागि हाम्रो प्रिपेयर्डनेस पहिलेदेखि आवश्यक छ, त्यो हामी गर्छौँ। तर त्योभन्दा अगाडि न्यून नै कसरी गर्ने, क्षति न्यून कसरी गर्ने, घरलाई अलिकति भूकम्प प्रतिरोधी बनाउन सक्यो भने त्यति छिटो भत्किँदैन। भूकम्पबाट भत्किँदै भत्किँदैन त केही भन्न सकिन्न, किनभने प्रकृति जति बलवान केही पनि हुँदैन।